त्यस कुराको पनि त्यहाँ एकदम नै सुनिश्चितता हुनु पर्यो। अहिले 8 लाख आयो, अब अर्को 8 लाख अर्को वर्ष आउने हो, अर्को 8 अर्को वर्ष आउने, कहिले आउने हो? अहिले मान्छेलाई बितिसक्यो। तपाईँहरूको सुरक्षामा जुन यस्तो भएछ उस्तो भएछ भन्ने हुन्छ, त्यो त यतिखेरै कुरा होइन, तात्कालिक कुरा हो नि त, होइन र? तात्कालिक कुरा हो कि यसपालि 8 लाख पर्यो अनि अर्को वर्ष फेरि 8 लाख, यस्तै गरी असारमा होला, गर्दै गर्दै 84 पुर्याउने होला, 84 पुग्दाखेरि पनि सम्म पनि बनि नसक्ने होला। अनि अन्तिममा गएर अब चाहिँ हामीले सबै प्रक्रिया मिलायौँ, नियम मिलायौँ, ऐन कानुन, यो धारा यो उपधारा होइन, सबै कुरा गरेर बल्ल अब चाहिँ भयो, अब चाहिँ तपाईँको प्रहरी चौकी बन्छ भनेर चाहिँ 84सम्म पुर्याउने हो कि ठिक्कै त्यही ठाउँमा आएर नेताहरूले गफ दिने हो कि त हामी यो चाहिँ गर्छौँ गर्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने हो कि ठिक्क 84को मुखमा पुगेर होइन त्यो गर्ने हो कि अनि मान्छे खुसी भएर चाहिँ मत आफ्नो खसाल्छन्, जिताउँछन्, त्यसपछि प्रहरी चौकी त खुल्दैन, प्रहरी त आउँदैन। अनि फेरि प्रहरीलाई त्यहाँ ल्याउनुको लागि अनि फेरि अल्झाउँदै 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 होइन, अनि त्यो नियम पुगेको थिएन, कानुन पुगेको थिएन, संविधानको धारा यो प्रभावित हुन्थ्यो होइन, स्थानीय सरकारको यो धारा प्रभावित हुन्थ्यो, यो उपधारा यता उता के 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 गर्दै गर्दै फेरि अर्को 2-3 वर्ष लगाउने हो कि त्यो प्रहरी पठाउनुको लागि? विचार पुर्याउनुहोस् है। अब यो भिडियो चाहिँ वास्तवमा त्यो वडा नम्बर 16 का वासीहरूलाई चाहिँ विशेष गरी वास्तवमा म सम्बोधन गर्न चाहन्छु, किनकि केही साथीहरू केही दिदी बहिनीहरू त्यहाँ निकै चर्किरहनु भएको थियो है, राम्रोसँगले उहाँले चर्किँदै हुन्थ्यो, हर्कजीको विरोध गर्दै हुन्थ्यो। अनि उहाँले अब हामीहरूलाई चाहिँ प्रहरी चौकी चाहिन्छ, यहाँ चाहिँ पहिला यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, अहिले पनि हुन्छ, दिउँसो यस्तो हुन्छ, काट मार्ने हुन्छ, खुकुरी लिएर आउँछन् भनेर भन्नुहुन्छ। एकदमै जायज कुरा हो, सार ढङ्गले गरौँ। अब यो असारको अन्तिम अन्तिम लाग्न, असारको कति गते भइसक्यो, अन्तिम अन्तिममा आयो पैसा, यहाँभन्दा पहिला किन आएन? तपाईँले त्यो कुरा पनि सोधी खोजी गर्नुपर्छ कि यहाँभन्दा पहिला तिमीहरू के हेरेर बसेको थियौ, के जोखाना हेरेर बसेको थियौ? शिलान्यास त धेरै पहिला भएको रहेछ, बहुभाषिक पाठशाला बन्नुभन्दा पहिलादेखि नै शिलान्यास भएको भन्ने कुरा आएको छ। ल ठिक छ, भनेपछि यति लामो समय चाहिँ के चाहिँ हेरेर पर्खेर बसेका हो? एउटा आर्थिक वर्ष गत वर्ष बितिसक्यो, त्योभन्दा पहिल्यै नै शिलान्यास भएको भनेपछि यतिकै समय चाहिँ के हेरेर बसेको, भुत्रो हेरेर बसेको, अनि अब 84 नजिकै रहेछ अनि देखाउन खोजेको भन्ने अर्थ लाग्छ नि, लाग्दैन? लाग्छ। अनि यसो चारो हाले, चारो त्यो साँच्चीकै बन्छ कि चारो मात्रै हालेको? र अर्को कुरो तपाईँले के पनि विचार गर्नु पर्यो भने त्यहाँ त वरिपरिको मान्छेहरू त चिट्ठा परेको छ, हेर्नुहोस् चिट्ठा परेको छ, तपाईँले कुरा राम्ररी बुझ्दै हुनुहुन्न है। अनि ल मानिलिउँ त्यो संरचना बन्छ, कहिलेसम्म बन्छ त्यो हुनु पर्यो नि त होइन? एक वर्ष अगाडि नै शिलान्यास गरेका, अहिलेसम्म यतिकै गिच्च दाँत देखाएर बसेको थियो त्यो बिल्डिङले, अब बल्ल यसो बन्ने भयो, कहिले बन्छ, कस्तो बन्छ, कहिले बनिसक्छ? अनि बनिसकेर मात्रै पनि हुँदैन। हेर्नुहोस् तपाईँहरूलाई हाम्रो नेपालको बानी थाहा छ, राम्रोसँग थाहा छ, बनिसकेपछि कति समयभित्रमा त्यहाँ प्रहरी आउँछन्? बिल्डिङ मात्रै ठिङ्ग त्यहाँ ठिङ्ग्याएर भएर बिल्डिङ मात्रै ठिङ्ग्याएर हुन्छ? तपाईँ हामीलाई थाहा छैन नेपालको बानी बेहोरा, नेपालको काम गर्ने तौर तरिका नेताहरूको थाहा छैन र? अहिले पनि त्यस्तो कति होला कति होला। प्रहरी चाहिँ त्यहाँ कहिले आउँछ? किनभने तपाईँलाई थाहा छ यतिखेर ओलीजी हुन्छ, ओलीजीले आफ्नो मान्छे राख्न खोज्न चाहनुहुन्छ होइन, गृहमन्त्री काङ्ग्रेसका, काङ्ग्रेसले आफ्नो आफ्नो मान्छे राख्न खोज्छ। ठ्याक्क बिचमा चाहिँ तपाईँको चाहिँ त्यो सरकार परिवर्तन भयो भने, माओवादी आयो भने माओवादीले आफ्नो मान्छे राख्न खोज्छ। र त्यस्तै कुनै कारणले फेरि रापर अहिले रासोपा मचिँदैछ, रासोपाको साथीहरू कुनै कारणले त्यहाँ ट्याक्कसँगले जस्तो रविजी गृहमन्त्री भएर जानुभयो, त्यस्तो केही भयो भने रविजीले आफ्नो मान्छे राख्न चाहनुहुन्छ त्यहाँ। तपाईँलाई यो कुरा थाहा छ, थाहा नभएको कुरा होइन, हेर्नुहोस् थाहा नभएको कुरा होइन, थाहा भएको कुरालाई आँखा नचिम्लिनुहोस्। जुन कुरा थाहा छ, सर्लङ्ग छ, आँखा चिम्ले काम गर्नु होइन, किनभने त्यो भनेको तपाईँ हाम्रो हितमा हो नि त। तपाईँ हाम्रो हितमा हो भने हामीले यी सबै कुरा ख्याल गर्नुपर्छ कि पर्दैन? निश्चित रूपमा पर्छ होइन र? त तपाईँहरूले अब के गर्नु पर्यो भने ठिक वडा अध्यक्ष अरूको पछि भिड लागेर जाँदै हुनुहुन्छ, ताला फोड्नुमा तपाईँहरू सहयोग गर्दै हुनुहुन्छ भने तपाईँले के पनि सहयोग गर्नु पर्यो भने विस्तृत परियोजना विवरण हुनु पर्यो। भान्सा कहाँ, चर्पी कहाँ, स्नानघर कहाँ, बैठक कहाँ, सुत्ने कोठा कहाँ, पानी सानी कहाँ जान्छ, अनि कहिलेसम्म बनिसक्छ हुनु पर्यो कि कहिलेसम्म बनिसक्छ। सुरक्षाको कुरा हो, बिल्डिङ मात्रै खडा भएर भएन कि बनिसक्नु पर्यो, तुरुन्त बन्नु पर्यो कि बनि नै हाल्नु पर्यो। सुरक्षासँग सम्बन्धित कुरा हो, तपाईँकै बोली अनुसारले होइन, त्यो ग्यारेन्टी हुनु पर्यो। र बनिसकेपछि त्यहाँ प्रहरी कहिले आउँछ, बनिसक्यो कति समयभित्र त्यहाँ प्रहरी आउँछ? तपाईँहरूसँग एकदम ठोस हुनुपर्छ कि तपाईँले यो कुराको माग गर्नुपर्छ। त्यहाँ मुरारी भट्टराईकै पछि, नेत्र काफ्लेकै पछि, आइन्द विक्रम बेगाकै पछि भले उनीहरूले चाहिँ गएर खाल्डामा जाकुन् भन्ने छ भने कुरा भिन्दै हो, त्यस अवस्थामा कुरा भिन्दै हो। होइन भने जोसुकै हुन् ती जनप्रतिनिधि अहिले यिनीहरू छन्, पछि अरू कोही हुन्छन्, त्यसपछि अरू कोही हुन्छन्। एकपल्ट बनेको संरचना त सधैँभरि त्यहाँ हुन्छ, जनप्रतिनिधिहरू फेरिरहन्छन्, तर त्यो संरचना त्यहाँ रहिरहन्छ, होइन, रहिरहन्छ। भनेपछि तपाईँहरूले चाहिँ वास्तवमा के गर्नुपर्छ भने वास्तवमा त विस्तृत परियोजना विवरण चाहियो भन हर्कजीले भन्ने हुन्छ त के गल्ती गर्दै हुन्छ? विस्तृत परियोजना विवरण भनेको तपाईँहरूले पनि गर्नुहुन्छ। आफ्नो घर बनाउँदाखेरि तपाईँले प्रत्येकले घर बनाउनु भएको छ, घर बनाउनुभन्दा पहिला तपाईँले नक्सा पास गर्नुहुन्छ। नक्सा पास जुन गर्नुहुन्छ त्यहाँ के हुन्छ, आफ्नो नक्सा निकालेर हेर्नुहोस् न। कत्रो कोठा, भान्साघर कत्रो, चर्पी कत्रो, स्नान घर कत्रो, बैठक कोठा कत्रो, सुत्ने कोठा कत्रो, कतिवटा कोठा, अनि त्यहाँ चाहिँ के कस्तो, त्यहाँको त्यहाँ पानीको आउने त्यो ठाउँ छ कि छैन, के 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 सबै कुरा त्यहाँ हुन्छ। अनि तपाईँहरूले घर बनाउनुहुन्छ होइन र? र त्यो कुरा तपाईँहरूले पनि बाकाइदा भए त्यो पास गरेरै गरेको हुन्छ, यत्तिकै गरेको हुँदैन। त हर्कजीले यही भन्ने हुन्छ। अब 16 नम्बर वडावासीहरूको चाहिँ अब के तपाईँहरूले गर्नु पर्यो भने साँच्चीकै तपाईँ विकास प्रेमी हो, साँच्चीकै तपाईँले सही कुरालाई नै समर्थन गर्दै हुनुहुन्छ, तपाईँलाई हर्कजीको अनि मुरारी भट्टराईको, ऐन्द्र विक्रम बेगाको, नेत्र काफ्लेको त्यस कुरासँग मतलब छैन। तपाईँहरूलाई मतलब के भने हाम्रो त्यसको मुहारै फेरियो नि त, मुहारै फेरियो, ढल बन्यो, खोला छेकियो, अनि त्यहाँ चाहिँ अब चाँडै अब त्यो त्यस्तै राम्रो त्यो भइसक्यो, त्यहाँ चाँडै पक्कै पिच गर्ने काम पनि हुन्छ। त्यो सबैले गर्दाखेरि त्यहाँ वरिपरि केही नभए पनि 5-7वटा विभिन्न किसिमका व्यवसाय, व्यापार व्यवसाय फस्टाउने प्रबल सम्भावना हुन्छ होइन, तुरुन्तै त्यो हुने सम्भावना हुन्छ त्यहाँ। र बिहानदेखि बेलुकासम्म त्यहाँ एक किसिमको भिड भइराख्ने कारणले गर्दाखेरि र सिसाको घर हो, पक्कै पनि त्यसलाई यतिकै त छोडिन्न, रात त पर्छ नै हो कि। तसर्थ त्यसको सुरक्षाको लागि त्यहाँ नगर प्रहरी त हुन्छन् हुन्छन्, कुनै न कुनै प्रहरी हुन्छ नै होइन। इलाका प्रहरी जस्तो नगर प्रहरी हुँदैन भने चाहिँ त्यो हो भइकन पनि प्रहरी भनेको प्रहरी हो, डर हुन्छ। पनि त्यहाँ बाटो पनि तुरुन्तै त्यहाँ बनाउने भइयो, नाला पनि भर्खर त्यहाँ बनाइयो राम्रोसँगले, निकै राम्रो भयो त्यो क्षेत्र। उतापट्टि खोला पनि छेकियो, राम्रो त्यसलाई सुरक्षा दिइएको छ। अनि जुन किसिमको त्यो बहुभाषिक पाठशालाको वरिपरि सबै कुरालाई राम्रोसँगले संरक्षण दिने काम गरेको छ, सबै कुरा गर्ने काम गरिएको छ, त्यसले आफैमा त्यसले एउटा प्रहरी चौकीको भन्दा ठुलो काम गरिरहेको छ कि त्यसले प्रहरी चौकीले नगर्ने काम बरु त्यसले गर्छ। ओम हर्क सम्पङ्गाय नमः, ओम सम्पूर्ण मित्रगणाय नमः, ओम सम्पूर्ण श्रमदाताय नमः। साथीहरू, यो प्रहरी चौकीको जुन अहिले चल्दैछ हैन, त्यो कुरा मैले चाहिँ 2-3 दिन 3-4 दिनदेखि नै मैले सुनिरहेको छु, हेरिरहेको छु। पुरा विस्तृतमा हेर्न पाएको छैन, पाएको छुइनँ भन्दाखेरि पनि वडा अध्यक्षहरू, केही साथीहरूको हर्कजीको लाइभ, हर्कजीको पोस्ट, विभिन्न कुराहरू चाहिँ मैले हेरेको छु। अनि हेरेको त्यसैको आधारमा नै म बोल्दैछु, यत्तिकै हावा किसिमले चाहिँ म बोलिरहेको छुइनँ। अब यो भिडियो चाहिँ वास्तवमा त्यो वडा नम्बर 16 का वासीहरूलाई चाहिँ विशेष गरी वास्तवमा म सम्बोधन गर्न चाहन्छु, किनकि केही साथीहरू, केही दिदी बहिनीहरू त्यहाँ निकै चर्किरहनु भएको थियो है, राम्रैसँगले उहाँले चर्किँदै हुन्थ्यो, हर्कजीको विरोध गर्दै हुन्थ्यो। अनि उहाँले अब हामीहरूलाई चाहिँ प्रहरी चौकी चाहिन्छ, यहाँ चाहिँ पहिला यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, अहिले पनि हुन्छ, दिउँसो यस्तो हुन्छ, काठ मार्ने हुन्छ, खुकुरी लिएर आउँछन् भनेर भन्नुहुन्छ। एकदमै जायज कुरा हो, साह्रै जायज कुरा हो, सबैको सरोकारको विषय हो। तपाईँहरूको ठाउँमा म भएको भए मेरो पनि त्यो सरोकारको विषय पक्कै पनि हुने नै थियो। तर कुरा यहाँ के आउँछ भने हर्कजीले त्यस्तो धेरै केही पनि भन्नुभएको छैन। हर्कजीले के भन्ने हुन्छ भने एउटा राम्रो सुन्दर संरचना त्यहाँ बनाऊ, त्यसको भयङ्कर ठुलो महत्त्व छ, नेपालमै त्यो पहिलो एउटा नमुना हो त्यो भनेको। त्यसले गर्दाखेरि त्यो भनेको चाहिँ बहुभाषिक थुप्रै किसिमको भाषाहरूको अध्ययन अध्यापन त्यहाँ गरिन्छ। अनि त्यो मात्रै नभएर एउटा नमुना संरचना भएको कारणले गर्दाखेरि थुप्रै ठाउँबाट मानिसहरू त्यहाँ चाहिँ हेर्न मात्रै पनि आउँछ, टिकटक मात्रै पनि बनाउन पनि आउँछ। भनेको मतलब त्यो एउटा पर्यटकीय स्थलको रूपमा पनि अगाडि बढ्दै गएको त्यो भइसक्यो एक किसिमले, तपाईँहरू देख्दै हुन्छ। र त्यहाँ भर्खरै अब त्यही भएको हुनाले पनि त्यहाँ बाटो पनि तुरुन्तै त्यहाँ बनाउने भइयो, नाला पनि भर्खरै त्यहाँ बनाइयो राम्रोसँगले, निकै राम्रो भयो त्यो क्षेत्र। उतापट्टि खोला पनि छेकियो, राम्रो त्यसलाई सुरक्षा दिइएको छ। अनि जुन किसिमको त्यो बहुभाषिक पाठशालाको वरिपरि सबै कुरालाई राम्रोसँगले संरक्षण दिने काम गरेको छ, सबै कुरा गर्ने काम गरिएको छ, त्यसले आफैमा त्यसले एउटा प्रहरी चौकीको भन्दा ठुलो काम गरिरहेको छ कि त्यसले प्रहरी चौकीले नगर्ने काम बरु त्यसले गर्छ। प्रहरी चौकीले कति चाहिँ काम गरिरहेको छ र? प्रहरी चौकीको विरुद्धमा म पनि होइन है, म अझै त्यसमा बोल्छु, एकछिनपछि बोल्छु, प्रहरी चौकीको बारेमा पनि बोल्छु र विपक्षमा बोल्दिनँ, के अरे पक्षमै बोल्छु, मेरो आफ्नो धारणामा आफ्नो दृष्टिकोण म राख्न चाहन्छु। तर यतापट्टि पहिला सकिहाल्छु, बहुभाषिक पाठशालाले के कति काम गर्न सक्छ भनेपछि अब त्यहाँ हेर्नुहोस्, त्यसको मुहारै फेरियो नि त, मुहारै फेरियो, ढल बन्यो, खोला छेकियो, अनि त्यहाँ चाहिँ अब चाँडै अब त्यो त्यस्तो राम्रो त्यो भइसक्यो, त्यहाँ चाँडै पक्कै पिच गर्ने काम पनि हुन्छ। त्यो सबैले गर्दाखेरि त्यहाँ वरिपरि केही नभए पनि 5-7वटा विभिन्न किसिमका व्यवसाय, व्यापार व्यवसाय फस्टाउने प्रबल सम्भावना हुन्छ होइन, तुरुन्तै त्यो हुने सम्भावना हुन्छ। त्यहाँ वरिपरिको केही साथीहरूले राम्रो आम्दानी कमाउन सक्ने एउटा त ठुलो ढोका खुलो उहाँहरूको लागि। वास्तवमा उहाँहरूलाई चिट्ठा परे जस्तो भयो, चिट्ठै परे जस्तो भयो कि उहाँहरूलाई चाहिँ घर बसी बसी राम्रो कमाइ हुने त्यहाँ एउटा सम्भावना बढ्यो। मानिसहरू त्यहाँ आउँछन्, आइसकेपछि खानपिन सानपिन कोका कोला सोका कोला के के हुन्छ, चपटे सपटे केही न केही त्यहाँ हुन्छ कि त्यसको राम्रो हुन्छ। र बिहानदेखि बेलुकासम्म त्यहाँ एक किसिमको भिड भइराख्ने कारणले गर्दाखेरि र सिसाको घर हो, पक्कै पनि त्यसलाई यतिकै त छोडिन्न, रात त पर्छ नै हो कि। तसर्थ त्यसको सुरक्षाको लागि त्यहाँ नगर प्रहरी त हुन्छन्, कुनै न कुनै प्रहरी हुन्छ नै होइन। इलाका प्रहरी जस्तो नगर प्रहरी हुँदैन भने चाहिँ त्यो हो भइकन पनि प्रहरी भनेको प्रहरी हो, डर हुन्छ, डर हुन्छ। अनि त्यहाँ क्यामेरा स्यामेरा राखिन्छ, पक्कै पनि वरिपरि को को आउँछन्, के के आउँछन् होइन। त्यो यतिकै होइन, जस्तो चाहिँ बहुभाषी यो चाहिँ श्रम संस्कृति पार्कमा जुन हर्कजीले गर्नुभएको छ, ठाउँ ठाउँमा त्यहाँ थुप्रै ठाउँमा त्यहाँ अहिले क्यामेरा राख्नुभएको छ। मान्छेहरू त्यहीँ वरिपरि यताउति दिशा पिसाब गर्न गयो भने पनि तुरुन्तै यहाँ चाहिँ जहाँबाट त्यसलाई चाहिँ निगरानी राखिएको हुन्छ, निगरानी राखेको ठाउँबाटै ए तपाईँहरू यहाँ यस्तो गर्दै हुन्छ, यस्तो गर्दै त्यहाँ नगर्नु होला भनेर भनिएको हुन्छ र उनीहरू तुरुन्तै त्यहाँ उनीहरूले त्यो गर्दैनन्। होइन भने त अहिले पनि कतिपयहरू यसो दिशा पिसाब गर्न गइहाल्नु न भन्ने किसिमको त्यहाँ घरिघरि देखिन्छ। र जहाँबाट चाहिँ निगरानी राख्ने गरिन्छ त्यहाँबाट चाहिँ उहाँहरूले पनि तपाईँहरू यस्तो गर्दै हुन्छ नगर्नु होला भनेर तीको त्यहीँ खबर गर्ने गर्छ र उनीहरू झसङ्ग झस्किने गरेका छन्। त्यो काम त पक्कै पनि बहुभाषिक पाठशाला पनि हुन्छ नै होइन। अनि त्यो हुन्छ, त्यसले आफैले अनि भिड त्यो सबैले आफै नै जुन चाहिँ अब अहिलेसम्म चाहिँ समस्या भोगी आइएको हो, त्यो सुई लगाउने के लगाउने दादागिरी खुकुरी सुकुरी त्यो धेरै नै मत्थर हुन्छ कि, धेरै मत्थर हुन्छ, असाध्यै बेसी मत्थर हुन्छ त्यो चहल पहलले गर्दाखेरि। बाँकी रह्यो प्रहरी चौकीको कुरा, अब त्यसमा गफ गरौँ। र हर्कजीले के भन्ने हुन्छ, हर्कजीले मैले विरोध गरेको होइन, म के भन्दैछु भने प्रहरी चौकी बनाउँदाखेरि जानकारी हुनु पर्यो नि त। धरानको राजा मलाई जानकारी नदिकन जे पाइ त्यही गर्ने, जानकारी हुनु पर्यो। तपाईँले के गर्न आँटेको, कस्तो गर्न आँट्नु भएको, कस्तो बनाउन आँट्नु भएको, तपाईँहरूको चाहिँ त्यो चर्पी कहाँ हुन्छ, स्नान घर कहाँ हुन्छ, अनि कुन ठाउँमा चाहिँ भान्सा हुन्छ, कहाँ तपाईँको चाहिँ सुत्ने कोठा हुन्छ, कहाँ बस्ने कोठा हुन्छ, अनि तपाईँको चाहिँ जुन पानी नुहाएको के के गरेको पानीहरू हुन्छ, त्यो पानीहरू चाहिँ कताबाट बगेर कहाँ पुग्छ, त्यो सबै कुराको विस्तृत परियोजना विवरण चाहियो उहाँले भन्ने हुन्छ। विस्तृत परियोजना विवरण, नेपाली में बात करता ठीक है, नेपाली में म चाहिँ सकेसम्म नेपालीमै बोल्न रुचाउँछु। त विस्तृत परियोजना विवरण चाहियो भन हर्कजीले भन्ने हुन्छ। त के गल्ती गर्दै हुन्छ? विस्तृत परियोजना विवरण भनेको तपाईँहरूले पनि गर्नुहुन्छ आफ्नो घर बनाउँदाखेरि। तपाईँले प्रत्येकले घर बनाउनु भएको छ, घर बनाउनु भन्दा पहिला तपाईँले नक्सा पास गर्नुहुन्छ। नक्सा पास जुन गर्नुहुन्छ त्यहाँ के हुन्छ, आफ्नो नक्सा निकालेर हेर्नुहोस् न। कत्रो कोठा, भान्साघर कत्रो, चर्पी कत्रो, स्नान घर कत्रो, बैठक कोठा कत्रो, सुत्ने कोठा कत्रो, कतिवटा कोठा, अनि त्यहाँ चाहिँ के कस्तो, त्यहाँको त्यहाँ पानीको आउने त्यो ठाउँ छ कि छैन, के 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 सबै कुरा त्यहाँ हुन्छ। अनि तपाईँहरूले घर बनाउनुहुन्छ होइन र? र त्यो कुरा तपाईँहरूले पनि बाकाइदा त्यो पास गरेरै गरेको हुन्छ, यत्तिकै गरेको हुँदैन। त हर्कजीले यही भन्ने हुन्छ। अब 16 नम्बर वडावासीहरूको चाहिँ अब के तपाईँहरूले गर्नु पर्यो भने साँच्चीकै तपाईँ विकास प्रेमी हो, साँच्चीकै तपाईँले सही कुरालाई नै समर्थन गर्दै हुनुहुन्छ, तपाईँलाई हर्कजीको अनि मुरारी भट्टराईको, ऐन्द्र विक्रम बेगाको, नेत्र काफ्लेको त्यस कुरासँग मतलब छैन।
तपाईँहरूलाई मतलब के भने हाम्रो सुरक्षा हुनु पर्यो, सबै कुरा ढङ्गले हुनु पर्यो, तरिकाले हुनु पर्यो, बेथिति ढङ्गले हुनु परेन, एकदमै तरिकाले हुनु पर्यो भन्ने छ भने है, त्यो छ भने मात्रै होइन। म त जे जस्तो भए पनि मुरारी भट्टराईकै पछि, नेत्र काफ्लेकै पछि, आइन्द विक्रम बेगाकै पछि भले उनीहरूले चाहिँ गएर खाल्डामा जाकुन् भन्ने छ भने कुरा भिन्दै हो, त्यस अवस्थामा कुरा भिन्दै हो। होइन भने जोसुकै हुन् ती जनप्रतिनिधि अहिले यिनीहरू छन्, पछि अरू कोही हुन्छन्, त्यसपछि अरू कोही हुन्छन्। एकपल्ट बनेको संरचना त सधैँभरि त्यहाँ हुन्छ, जनप्रतिनिधिहरू फेरिरहन्छन्, तर त्यो संरचना त्यहाँ रहिरहन्छ होइन, रहिरहन्छ। भनेपछि तपाईँहरूले चाहिँ वास्तवमा के गर्नुपर्छ भने वास्तवमा हो त यो छ भने त त्यो दिनु पर्यो, त्यो दिएर गरौँ त, राम्रोसँग ढङ्गले गरौँ, ढङ्गले गरौँ। अब यो असारको अन्तिम अन्तिम लाग्न, असारको कति गते भइसक्यो, अन्तिम अन्तिममा आयो पैसा, यहाँभन्दा पहिला किन आएन? तपाईँले त्यो कुरा पनि सोधी खोजी गर्नुपर्छ कि यहाँभन्दा पहिला तिमीहरू के हेरेर बसेको थियौ, के जोखाना हेरेर बसेको थियौ? शिलान्यास त धेरै पहिला भएको रहेछ, बहुभाषिक पाठशाला बन्नुभन्दा पहिलादेखि नै शिलान्यास भएको भन्ने कुरा आएको छ। ल ठिक छ, भनेपछि यति लामो समय चाहिँ के चाहिँ हेरेर पर्खेर बसेका हो? एउटा आर्थिक वर्ष गत वर्ष बितिसक्यो, त्योभन्दा पहिल्यै नै शिलान्यास भएको भनेपछि यतिकै सम्म चाहिँ के हेरेर बसेको, भुत्रो हेरेर बसेको, अनि अब 84 नजिकै रहेछ अनि देखाउन खोजेको भन्ने अर्थ लाग्छ नि, लाग्दैन? लाग्छ। अनि यसो चारो हाले, चारो त्यो साँच्चीकै बन्छ कि चारो मात्रै हालेको? र अर्को कुरो तपाईँले के पनि विचार गर्नु पर्यो भने त्यो विवरण त हुनु पर्यो पर्यो। हेर्नुहोस्, यत्तिकै तपाईँ जे पाए त्यही गर्न मिलेन, बनाउन मिलेन। तपाईँहरू पनि त आफ्नै घर आँगनको अगाडि जुन त्यस्तै राम्रो त्यो सिसाको घर बनेको छ, त्यस्तो राम्रो भएको छ, तपाईँ आफै पनि त त्यो फोहोर भइदियोस्, त्यो एकदम नराम्रो देखियोस्, हेर्ने हुँदैन देखियोस्, घिनलाग्ने देखियोस् भन्ने तपाईँहरू पनि पक्कै पनि चाहनुहुन्न। त्यो बहुभाषिक पाठशालाले गर्दाखेरि त्यहाँ वरिपरिको जग्गाको भाउ पनि अचानक बढ्छ। अब त्यहाँ त वरिपरिको मान्छेहरू त चिट्ठा परेको छ, हेर्नुहोस् चिट्ठा परेको छ। तपाईँहरूले कुरा राम्ररी बुझ्दै हुनुहुन्न है। अनि ल मानिलिउँ त्यो संरचना बन्छ, कहिलेसम्म बन्छ त्यो हुनु पर्यो नि त होइन। एक वर्ष अगाडि नै शिलान्यास गरेका, अहिलेसम्म यतिकै गिच्च दाँत देखाएर बसेको थियो त्यो बिल्डिङले। अब बल्ल यसो बन्ने भयो, कहिले बन्छ, कस्तो बन्छ, कहिले बनिसक्छ। अनि बनिसकेर मात्रै पनि हुँदैन। हेर्नुहोस्, तपाईँहरूलाई हाम्रो नेपालको बानी थाहा छ, राम्रोसँग थाहा छ। बनिसकेपछि कति समयभित्रमा त्यहाँ प्रहरी आउँछन्। बिल्डिङ मात्रै ठिङ्ग त्यहाँ ठिङ्ग्याएर भएर बिल्डिङ मात्रै ठिङ्ग्याएर हुन्छ। तपाईँ हामीलाई थाहा छैन नेपालको बानी बेहोरा, नेपालको काम गर्ने तौर तरिका नेताहरूको थाहा छैन र अहिले पनि त्यस्तो कति होला कति होला। प्रहरी चाहिँ त्यहाँ कहिले आउँछ? किनभने तपाईँलाई थाहा छ यतिखेर ओलीजी हुन्छ, ओलीजीले आफ्नो मान्छे राख्न खोज्न चाहनुहुन्छ होइन। गृहमन्त्री काङ्ग्रेसका, काङ्ग्रेसले आफ्नो आफ्नो मान्छे राख्न खोज्छ। ठ्याक्क बिचमा चाहिँ तपाईँको चाहिँ त्यो सरकार परिवर्तन भयो भने, माओवादी आयो भने माओवादीले आफ्नो मान्छे राख्न खोज्छ। र त्यस्तै कुनै कारणले फेरि रापर अहिले रासोपा मचिँदैछ, रासोपाको साथीहरू कुनै कारणले त्यहाँ ट्याक्कसँगले जस्तो रविजी गृहमन्त्री भएर जानुभयो, त्यस्तो केही भयो भने रविजीले आफ्नो मान्छे राख्न चाहनुहुन्छ त्यहाँ। तपाईँहरूलाई यो कुरा थाहा छ, थाहा नभएको कुरा होइन। हेर्नुहोस्, थाहा नभएको कुरा होइन, थाहा भएको कुरालाई आँखा नचिम्लिनुहोस्। जुन कुरा थाहा छ, सर्लङ्ग छ, आँखा चिम्ले काम गर्नु होइन। किनभने त्यो भनेको तपाईँ हाम्रो हितमा हो नि त। तपाईँ हाम्रो हितमा हो भने हामीले यी सबै कुरा ख्याल गर्नुपर्छ कि पर्दैन? निश्चित रूपमा पर्छ होइन र? त तपाईँहरूले अब के गर्नु पर्यो भने ठिक छ, बनाओस्, राम्रो बनाओस्, हेर्ने लायक होस्, राम्रो होस्, हर त्यही भन्ने हुन्छ। तर त्यसको लागि चाहिँ विस्तृत परियोजना विवरण त्यहाँ हुनु पर्यो। अर्को कुरा त्यो कहिलेसम्म बनिसक्छ त्यस कुराको पनि त्यहाँ एकदम नै सुनिश्चितता हुनु पर्यो। अहिले 8 लाख आयो, अब अर्को 8 लाख अर्को वर्ष आउने हो, अर्को 8 अर्को वर्ष आउने, कहिले आउने हो? अहिले मान्छेलाई बितिसक्यो। तपाईँहरूको सुरक्षामा जुन यस्तो भएछ उस्तो भएछ भन्ने हुन्छ, त्यो त यतिखेरै कुरा होइन, तात्कालिक कुरा हो नि त होइन र? तात्कालिक कुरा हो कि यसपालि 8 लाख पर्यो अनि अर्को वर्ष फेरि 8 लाख, यस्तै गरी असारमा होला, गर्दै गर्दै 84 पुर्याउने होला, 84 पुग्दाखेरि पनि सम्म पनि बनि नसक्ने होला। अनि अन्तिममा गएर अब चाहिँ हामीले सबै प्रक्रिया मिलायौँ, नियम मिलायौँ, ऐन कानुन, यो धारा यो उपधारा होइन, सबै कुरा गरेर बल्ल अब चाहिँ भयो, अब चाहिँ तपाईँको प्रहरी चौकी बन्छ भनेर चाहिँ 84सम्म पुर्याउने हो कि ठिक्कै त्यही ठाउँमा आएर नेताहरूले गफ दिने हो कि त हामी यो चाहिँ गर्छौँ गर्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने हो कि ठिक्क 84को मुखमा पुगेर होइन त्यो गर्ने हो कि अनि मान्छे खुसी भएर चाहिँ मत आफ्नो खसाल्छन्, जिताउँछन्, त्यसपछि प्रहरी चौकी त खुल्दैन, प्रहरी त आउँदैन। अनि फेरि प्रहरीलाई त्यहाँ ल्याउनुको लागि अनि फेरि अल्झाउँदै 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 होइन अनि त्यो नियम पुगेको थिएन, कानुन पुगेको थिएन, संविधानको धारा यो प्रभावित हुन्थ्यो होइन, स्थानीय सरकारको यो धारा प्रभावित हुन्थ्यो, यो उपधारा यता उता के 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 गर्दै गर्दै फेरि अर्को 2-3 वर्ष लगाउने हो कि त्यो प्रहरी पठाउनुको लागि? विचार पुर्याउनुहोस् है, विचार चोङ्गे, विचार चोङ्गे है, विचार चोङ्गे, विचार गर्नुहोस्। 84 त अब कति 22 महिना जस्तो बाँकी छ होला होइन? कहिलेसम्म आइस बनिसक्छ यो प्रहरी चौकी र प्रहरी कहिलेसम्म आइसक्छ? तपाईँहरूको यो प्रमुख माग हुनुपर्छ। हर्कजीसँग जतिसुकै झगडा गर्नुहोस्, लडाइँ गर्नुहोस् होइन, विस्तृत परियोजना विवरण आएपछि त पक्कै बन्छ नै होला, तर कहिले बनिसक्छ र प्रहरी कहिले आउँछ? कि 84 पछि पनि 85 86 87 पनि कुर्नुपर्ने हो? त्यो कुरा ख्याल गर्नु। फेरि अर्को 4-5 वर्ष लाग्ने हो भने अनि सुरक्षा के को सुरक्षा? हुनुपर्ने काम त अहिले भइसक्छ, सबै गुन्डागर्दी अहिले भइसकेको हुन्छ होइन, धेरै पहिलादेखि नै भइरहेको थियो। एक वर्ष अगाडि शिलान्यास भयो, आँखामा छारो हाले, ए अब चाहिँ बन्ने भयो भन्यो भने खोइ त बनेकै रहन्छ। अब बनाउन ठिकै परे, कहिलेसम्म बनाइसक्छन्? तपाईँले गएर कुराकानी गर्नु पर्यो यी व्यक्तिहरूसँग। अहिलेका जुन जनप्रतिनिधि त्यहाँ तपाईँको त्यहाँ आए, एकदमै सफा पाखुरा सुर्किँदै कसै कसै त हर्के भनेको पनि सुने मैले। आफ्नो नगरको नगर पितालाई त्यसरी बोल्ने हो, त्यति तमिज नभएका मान्छेहरू छन्। अनि हथौडीले त्यहाँ फोडे, त्यो चाहिँ के त्यो सही काम हो? कानुन सम्मत काम हो त्यो? नियम सम्मत काम हो त्यो? त्यो त गुन्डागर्दी होइन, गुन्डागर्दी हो। हाम्रो पछाडि भिड छ भन्ने त्यो भिडको गुन्डागर्दी त्यहाँ आउँदा बेसी केही पनि होइन। होइन भने त ढङ्गले गरिनु पर्थ्यो, चाबी खोजेर गर्नु पर्थ्यो, केही गर्नु पर्थ्यो होइन। अनि त्यही म भनिहालेँ, विस्तृत परियोजना विवरण हुनु पर्यो, त्यस अनुसारले गरेको राम्रो हुन्छ। त्यो सधैँ पछि पछिको लागि पनि हो, अहिले तात्कालिकको तातो तातोको लागि होइन कि पछि पछिको लागि पनि हो। अबको 2 वर्षपछि यिनै जनप्रतिनिधि नहुन सक्छन्। अर्को जनप्रतिनिधि आयो भने, प्रदेशमा अर्को कोही आयो भने, केन्द्रमा अर्को कोही आयो भने त्यहाँ उल्टाइदिन सक्छ। हेर्नुहोस्, प्रहरी नै उसले त्यहाँ नपठाउन सक्छ होइन। अहिले मलाई जहाँसम्म लाग्छ त्यहाँ त्यो काङ्ग्रेसको भोट त्यहाँ छ। भोलि ल अब त्यहाँ चाहिँ अब हाम्रो एमालेलाई माओवादी भोट नदिने भने तिमीहरूको प्रहरी सहरी आउँदैन भन्ने भनिदियो भने, गरिदियो भने, प्रहरी नै पठाइदिएन भने, यी सब कुरा ख्याल गर्नुपर्छ हामीहरूले, एकदम ख्याल गर्नुपर्छ। अनि म त हिजो अस्तिदेखि नै बोल्न चाहिरहेको थिएँ, तर के बोल्नु के बोल्नु भएको थियो कि, किनकि म तपाईँहरूको विपक्षमा पनि बोल्न चाहन्न, किनकि त्यो चाहिने कुरा हो। सुरक्षा भन्ने कुरा त निश्चित रूपमा सबैले चाहिने कुरा हो, मलाई नै चाहिने कुरा, तपाईँलाई चाहिने कुरा हो, सबैले चाहिने कुरा हो र सधैँभरिले चाहिने कुरा हो के। अरे यता हर्कजी जुन गर्दै हुन्छ, हर्कजीले पनि साह्रै राम्रो काम गर्दै हुन्छ। यतिको राम्रो काम गर्ने मान्छे अहिलेसम्म यी देख्दै हुन्छ, सेतो दाढी छ, 64 भन्दा माथि देखेको थिइनँ मैले, देखेको थिइनँ, गर्दै हुन्छ र उहाँको भनाइ पनि गलत छैन। अब तपाईँहरू चाहिँ तपाईँहरूको बुद्धि र विवेकको तपाईँले प्रयोग गर्नु पर्यो होइन। उहाँहरूको पछि भिड लागेर जाँदै जाँदै हुनुहुन्छ भने, वडा अध्यक्ष अरूको पछि भिड लागेर जाँदै हुनुहुन्छ, ताला फोड्नुमा तपाईँहरू सहयोग गर्दै हुनुहुन्छ भने तपाईँले के पनि सहयोग गर्नु पर्यो भने विस्तृत परियोजना विवरण हुनु पर्यो। भान्सा कहाँ, चर्पी कहाँ, स्नानघर कहाँ, बैठक कहाँ, सुत्ने कोठा कहाँ, पानी सानी कहाँ जान्छ, अनि कहिलेसम्म बनिसक्छ हुनु पर्यो कि कहिलेसम्म बनिसक्छ। सुरक्षाको कुरा हो, बिल्डिङ मात्रै खडा भएर भएन कि बनिसक्नु पर्यो, तुरुन्त बन्नु पर्यो कि बनि नै हाल्नु पर्यो। सुरक्षासँग सम्बन्धित कुरा हो, तपाईँकै बोली अनुसारले होइन, त्यो ग्यारेन्टी हुनु पर्यो। र बनिसकेपछि त्यहाँ प्रहरी कहिले आउँछ, बनिसकेको कति समयभित्र त्यहाँ प्रहरी आउँछ, तपाईँहरूसँग एकदम ठोस हुनुपर्छ कि तपाईँहरूसँग, तपाईँले यो कुराको माग गर्नुपर्छ त्यहाँ। हवस् त ल, यति भन्न चाहेँ। ओम हर्क साम्पाङ्गाय नमः। ओम सम्पूर्ण 16 वासी मित्रगणाय नमः।